साथीहरू नमस्कार। साथीहरू फेरि पनि म एउटा महत्त्वपूर्ण सन्देश लिएर, जानकारी लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू आजको यस भिडियोमा हामी न्युमोनियाको बारेमा सम्पूर्ण कुराहरू बुझ्नेछौँ। साथीहरू न्युमोनिया, न्युमोनिया, न्युमोनिया हामीले सुनिराखेको हुन्छौँ। वास्तवमा यो न्युमोनिया भनेको के हो? न्युमोनिया चाहिँ हाम्रो शरीरमा चाहिँ हैन कसरी सर्छ, हैन एक आपसमा चाहिँ कसरी सर्छ र यो न्युमोनिया हाम्रो शरीरमा आयो भने चाहिँ हाम्रो शरीरमा के कस्ता कुराहरू देखा पर्छ, हैन हाम्रो चाहिँ लक्षणहरू के कस्ता हुन्छ र यसको उपचार के कस्तो छ र यो हुन नदिन हामीले के के कुरामा ध्यान दिनुपर्छ, यो सम्पूर्ण कुराहरू आज हामी यस भिडियोमा हैन गएका भिडियोहरू बुझेका जस्तै सरल, सजिलो, सहज भाषामा बुझ्न कोसिस गर्छौँ। साथीहरू मैले तपाईँलाई मेरो भिडियोमा भनिराखेको हुन्छु, भिडियो तपाईँहरू जोसुकैले हेर्नुहुन्छ मजासँग बुझ्नुहुन्छ, किनकि मैले यो तपाईँको हैन यो भिडियो बनाएकै उद्देश्य के हो भनेपछि सबैले रोगहरूको बारेमा बुझौँ, हैन सबैलाई रोगहरूको बारेमा केही आइडिया होस्, रोगहरूको बारेमा थाहा पाऊँ भनेर नै हो। र तपाईँ जोसुकै यस भिडियो हेर्नुहुन्छ तपाईँले भिडियो मजासँग बुझ्नुहुन्छ। कुरा यति हो कि ध्यान दिएर सुन्नुहोला र बुझ्न कोसिस गर्नुहोला है त। हुन्छ साथीहरू, यति भन्दै भिडियो सुरु गरौँ। साथीहरू आज हामी के को कुरा गर्दैछौँ रे? आज हामी चाहिँ न्युमोनियाको कुरा गर्दैछौँ है त। न्युमोनिया अब बेसिकली यो न्युमोनिया भनेको के रहेछ भनेपछि यसले चाहिँ के भनेको छ भनेपछि यो चाहिँ के हो रे? इन्फेक्सन हो रे। के हो रे? इन्फेक्सन अफ लङ्स टिस्यु भनेको छ अरे हैन। यो चाहिँ बेसिकली हाम्रो चाहिँ फोक्सोको सङ्क्रमण रहेछ हैन। कज्ड बाई केले गर्दा हुन्छ अरे भनेपछि कज्ड बाई माइक्रोब्सले हैन। केले गर्दा? माइक्रोब्सले गर्दा। बेसिकली यो न्युमोनिया भनेको चाहिँ के रहेछ अरे भनेपछि हाम्रो फोक्सोको सङ्क्रमण रहेछ हैन। के कारणले गर्दा भनेपछि जीवाणुहरूले गर्दा रहेछ। बेसिकली चाहिँ के हुन्छ भनेपछि हेर्नुहोस् है, हाम्रो फोक्सोको काम के हो? हाम्रो फोक्सोको काम भनेको सास लिने, त्यो सास जुन हामीले अक्सिजन हुन्छ, हाम्रो जुन श्वास प्रश्वासमा लिने जुन सास छ जसमा चाहिँ अक्सिजन हुन्छ, त्यो अक्सिजनलाई चाहिँ के गर्दो रहेछ हैन, रगतका नलीहरूद्वारा हैन त्यहाँ डिफ्युजन प्रोसेसहरू भइरहेको हुन्छ। बेसिकली फोक्सोले चाहिँ हाम्रो श्वास प्रश्वासभित्र लिने र त्यसलाई चाहिँ शरीरको सम्पूर्ण पार्ट्सहरूमा पुर्याइदिने फोक्सोको काम हो। अब चाहिँ यसमा चाहिँ के भएको छ न्युमोनियामा भनेपछि चाहिँ हाम्रो फोक्सोको हैन फोक्सोमा सङ्क्रमण भएको छ भनेपछि उसले अब काम गर्न सक्दैन। अब के के कुराहरू हुन्छ हैन यो भिडियोमा आइ नै हाल्छ है त। अनि अर्को कुरा के हुन्छ भनेपछि फोक्सोमा चाहिँ बेसिकली के हुन्छ भनेपछि हाम्रा चाहिँ के हुन्छ भनेपछि हाम्रो चाहिँ हैन हावा जम्मा हुने ठाउँ हुन्छ है त। फोक्सोमा बेसिकली हावा हुन्छ। अब न्युमोनियामा के हुन्छ भनेपछि इन्फेक्सनको कारणले गर्दा, सङ्क्रमणको कारणले गर्दा अब हावाको ठाउँमा के जम्मा हुन्छ? पानी जम्मा हुन्छ, फ्लुइड जम्मा हुन्छ, मोटामोटी रूपमा त्यो बुझ्नुहोस् है त। न्युमोनिया भनेको चाहिँ हाम्रो फोक्सोको सङ्क्रमण रहेछ। फोक्सोको सङ्क्रमणले गर्दा चाहिँ हाम्रो जुन फोक्सोको नित्यकर्म छ हैन, फोक्सोको काम छ, जुन उसको काम छ उसले आफ्नो काम गर्न सक्दैन र जुन हावा हुने ठाउँमा के भइदिन्छ? पानी भइदिन्छ, फोक्सोमा पानी भइदिन्छ, फ्लुइड जम्मा हुन्छ, पस जम्मा हुन्छ, पिप जम्मा हुन्छ। यसले चाहिँ बेसिकली के भनेको छ? न्युमोनिया भनेर बुझ्न सकिन्छ। अब न्युमोनिया चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ साथीहरू त्यो बुझ्नुहोस्। के हुन्छ भनेपछि कुनै व्यक्तिलाई न्युमोनिया लागेको छ भनेपछि उसले बोल्ने क्रममा, काँस्ने क्रममा, आच्छी गर्ने क्रममा के हुन्छ भनेपछि ससाना मुखका छिटाहरू, सिगानका छिटाहरू अर्को व्यक्तिले के गर्छ? श्वास लिने क्रममा के हुन्छ? भित्र आउँछ। बेसिकली हेर्नुहोस् है, बुझ्नुहोस्। म तपाईँलाई के गर्छु भने चाहिँ फोक्सो कोर्छु। के हुन्छ भनेपछि यो बेसिकली चाहिँ यो मान्छेको फोक्सो यस्तै यस्तै हुन्छ हैन, यस्तै यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै यस्तै हुन्छ है त। ल यो चाहिँ हाम्रो फोक्सो है त, फोक्सो यस्तै यस्तै हुन्छ है त। के हुन्छ भनेपछि हाम्रो मोटामोटी रूपमा के हुन्छ भनेपछि हामीले फोक्सोले के गरिरहेको हुन्छ? श्वास लिइरहेको हुन्छ, अक्सिजन लिइरहेको हुन्छ। यो अक्सिजन आउँछ हैन, त्यसपछि यो अक्सिजन के हुन्छ भनेपछि हाम्रो श्वास नली हुँदै हैन, यसलाई के भनेको छ? श्वास प्रश्वास नली भनेको छ। यो नलीको नाम के छ भनेपछि यसको नाम छ ट्र्याकिया। के अरे? ट्र्याकिया। अब यो ट्र्याकिया के हुन्छ चाहिँ दुईटामा डिभाइड हुन्छ, त्यसलाई हामी के भन्छौँ? ब्रोङ्कस भन्छौँ हैन। एउटा दाहिने ब्रोङ्कस, अर्को देब्रे ब्रोङ्कस। म बेसिकली तपाईँलाई फोक्सोको भित्र के के कुराहरू छ फोक्सो बुझाइरहेको छु साथीहरू, यो पनि बुझ्न जरुरी छ। हेर्नुहोस् ट्र्याकिया हुन्छ, यो नलीको नाम ट्र्याकिया छ। ट्र्याकिया दुईटामा डिभाइड हुन्छ, एउटाको नाम छ राइट ब्रोङ्कस, के अरे राइट ब्रोङ्कस, त्यस्तै गरी अर्कोको नाम के छ भने चाहिँ लेफ्ट ब्रोङ्कस हैन, यो बेसिकली ब्रोङ्कस। त्यस्तै यो ब्रोङ्कस पनि के हुन्छ भने चाहिँ ब्रोङ्कियोल्समा डिभाइड हुन्छ, बुझ्नुभयो। यसरी यहाँ पनि के हुन्छ? डिभाइड हुन्छ ब्रोङ्कियोल्समा, यसलाई के भन्छ? ब्रोङ्कियोल्स हुन्छ। त्यसपछि यहाँ के हुन्छ भने चाहिँ टर्मिनल ब्रोङ्कियोल्स हुन्छ, लास्टको ब्रोङ्कियोल्सलाई टर्मिनल ब्रोङ्कियोल्स। त्यसपछि के हुन्छ? रेस्पिरेटरी ब्रोङ्कियोल्स हुन्छ। त्यसपछि तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ? यहाँ यस्तो गोलो गोलो स्याक हुन्छ हैन। यसलाई चाहिँ बेसिकली यसको नाम के छ भनेपछि यहाँ यता पनि त्यही हुन्छ हैन। यसको नाम चाहिँ के छ भनेपछि यसको नाम छ एल्भियोलाई, के अरे एल्भियोलाई। हो, यो एल्भियोलाई बुझ्नु जरुरी छ। यो एल्भियोलाईमा के हुँदो रहेछ भनेपछि जुन हाम्रो ग्यास एक्सचेन्ज हुने हो त्यो कहाँ हुन्छ? एल्भियोलाईमा हुन्छ। यसको वरपर के हुन्छ भनेपछि ससाना हाम्रो रगतका नलीहरू हुन्छ हैन। यहाँबाट जुन अक्सिजन हामीले जुन अक्सिजन लिएको छौँ त्यो अक्सिजन के हुन्छ भनेपछि यहाँबाट के हुन्छ? यता पास हुन्छ हैन, बुझ्नुभयो। अनि यस्तै चाहिँ के हुन्छ चाहिँ हाम्रो बडीको विभिन्न पार्ट्सहरूमा चाहिँ सप्लाई भइरहेको हुन्छ। मोटामोटी रूपमा फोक्सोले यसरी काम गरिरहेको हुन्छ। मैले अघि भनिसकेँ हैन, कुनै सङ्क्रमण व्यक्तिले आछ्यु गर्ने क्रममा र बोल्ने क्रममा र खोक्ने क्रममा के हुन्छ भने तपाईँले अब के गर्नुहुन्छ, श्वास लिने क्रममा के पनि लिनुहुन्छ, माइक्रोब्स पनि लिनुहुन्छ, यो जीवाणुलाई पनि भित्र लिनुहुन्छ, बुझ्नुभयो? यो जीवाणु भित्र आइसक्यो तपाईँको, ए भित्र आउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि कुनै पनि बाहिरको चिजहरू, कुनै पनि जीवाणुहरू हाम्रो शरीरभित्र प्रवेश गर्यो भनेपछि हाम्रो शरीरभित्र त्यत्तिकै प्रवेश गर्न पाइँदैन हैन। यहाँ चाहिँ के हुन्छ भनेपछि यो चाहिँ त्यत्तिकै भित्र आउन लागेको हुन्छ हैन, तर हामीसँग के छ भनेपछि हामीलाई के लाग्छ भनेपछि काँसो लाग्छ, के लाग्छ अरे? काँसो लाग्छ। त्यो काँसो किन लाग्यो भनेपछि चाहिँ हैन, त्यो जीवाणुलाई बाहिर फ्याँक्नको लागि, हटाउनको लागि हैन। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भनेपछि सिलिया छ, हामीसँग के छ अरे? सिलिया छ। जुन यो फोक्सोको जुन पाइपहरू हुन्छ नि, भित्रको पाइपहरू हुन्छ नि, यसमा के हुन्छ भने सिलिया हुन्छ, बुझ्नु? यस्तो यस्तो सिलिया हुन्छ, ससाना सिलियाहरू हुन्छ। त्यो सिलियाले चाहिँ के गरेको हुन्छ भने यस्तो यस्तो मुभमेन्टहरू भइरहेको हुन्छ, बुझ्नुभयो? त्यसले चाहिँ के गर्छ भने जुन आएको पार्टिकलहरू हुन्छ, जुन आएको चिजहरू हुन्छ, त्यसलाई के हुन्छ बाहिर धपाउन कोसिस गरिरहेको हुन्छ। त्यस्तै गरी अर्को के हुन्छ भने हाम्रो शरीरसँग के हुन्छ भने एल्भियोलर म्याक्रोफेजेस हुन्छ। के अरे? एल्भियोलर म्याक्रोफेजेस हुन्छ। यो भनेको हाम्रो के हुन्छ भने हैन पुलिस हो। यसले चाहिँ के गर्छ भने कुनै पनि माइक्रोब्स आयो भने के गर्छ, डिस्का गोली हानेर के गरिदिन्छ, मारिदिन्छ। बेसिकली हामीसँग चाहिँ के के हुँदो रहेछ भने कुनै पनि बाहिरको चिजहरू, कुनै पनि जीवाणुहरू हाम्रो शरीरमा आउन खोज्यो भनेपछि सुरुमा त हामीलाई काँसो लाग्छ, त्यसपछि हामीलाई सिलियाले के गरिदिन्छ, हामीसँग सिलिया छ होइन, त्यसले के भन्छ यस्तो सिलियाको मुभमेन्टले गर्दाखेरि त्यसलाई के भन्छ बाहिर पठाउन कोसिस गर्छ। त्यस्तै गरी अर्को हामीसँग के छ भनेपछि पुलिस आर्मी छ हाम्रो अनि म्याक्रोफेजेसहरू छ। यसले चाहिँ के गर्छ भने यो आएको ब्याक्टेरिया होस् अथवा जे पनि जोसुकै पनि पार्टिकल्स होस् त्यसलाई के गरिदिन्छ, मारिदिन्छ। मोटामोटी रूपमा चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने प्रोटेक्टिभ फेनोमेना भन्छौँ, प्रोटेक्टिभ मेकानिजम यस्तो हुन्छ। अब कुनै कुनैमा के हुन्छ भनेपछि कुनै कुनै व्यक्तिमा के हुन्छ भनेपछि होइन उनीहरूको के छ भनेपछि रोग प्रतिरोधक क्षमता कम हुन्छ है त, अथवा यिनीहरूले राम्रोसँग काम गर्न सकिरहेको हुँदैन, अथवा यो जुन यो छिर्ने जुन यो माइक्रोब्स छ नि यो एकदमै खतरा हुन्छ हैन। त्यही भएर त्यस कारणले चाहिँ के गर्छ भने भित्र आउँछ हैन, यिनीहरूले मार्नै सक्दैन हैन, भित्र आउँछ, भित्र आउँछ, आउँदा आउने आउने क्रममा के हुन्छ भित्रैसम्म गएर के हुन्छ भने यो ब्रोन्कियोल्स र एल्भियोलाई के गरिदिन्छ भने यसले चाहिँ के गर्छ भने असर पार्छ। यहाँ सुरुमा एउटा मात्र आएको छ, यहाँ मल्टिप्लिकेसन हुन्छ हैन, यसले असर पार्छ, यहाँ अब इन्फेक्सन हुन्छ हैन। त्यसपछि अब हाम्रो शरीरले के गर्छ, पुलिस आर्मीहरू पठाउँछ। यहाँ बेसिकली के हुन्छ, फाइट पर्छ, रमाइलो हुन्छ। यहाँ बेसिकली के हुन्छ भने इन्फेक्सन हुन्छ, इन्फ्लामेसन हुन्छ, के हुन्छ अरे इन्फ्लामेसन हुन्छ। हो यो यही इन्फ्लामेसनमा अब के हुन्छ भने यहाँ अब तपाईँको के हुन्छ भनेपछि हैन पसहरू जम्मा हुन्छ, प्रोटिन्सहरू आउँछ हैन, प्रोटिन्सहरू जम्मा हुन्छ, न्युट्रोफिल्सहरू आउँछ, म्याक्रोफेजेसहरू आउँछ। यस्तो भएर यहाँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ, इन्फ्लामेसनहरू हुन्छ है त। अब यही इन्फ्लामेसन, यही सङ्क्रमणलाई के भनेको न्युमोनिया खासमा यसरी हुँदो रहेछ है त, बुझ्यौँ हैन। अब चाहिँ यो बुझौँ कि यो जुन मैले माइक्रोब्स भनिरहेको छु नि अघि नैदेखि जीवाणु जीवाणु भनिरहेको छु, यो कुन कुन जीवाणुहरूले गर्दा चाहिँ न्युमोनिया लाग्छ त है त, त्यो बुझौँ है त। साथीहरू यसमा के छ भनेपछि नम्बर 1 त के छ भनेपछि यसमा चाहिँ ब्याक्टेरिया छ हैन। सुरुमा के छ ब्याक्टेरिया छ हैन। ब्याक्टेरिया पनि धेरै जसो के हुन्छ भने ब्याक्टेरियाले गर्दा चाहिँ न्युमोनिया लागिरहेको हुन्छ। अब त्यो ब्याक्टेरिया पनि के के ब्याक्टेरिया छ भनेपछि नाम छ हैन। सुरुमा ब्याक्टेरियाको नाम के छ भनेपछि स्ट्रेप्टोकोकस न्युमोनी, यो भनेको एउटा जीवाणुको नाम हो है त, एउटा ब्याक्टेरियाको नाम हो। यसले चाहिँ के गर्दो रहेछ अरे न्युमोनिया लगाउँदो रहेछ। त्यस्तै गरी अर्को नाम छ, अर्को नाम के छ भनेपछि हेमोफाइलस इन्फ्लुएन्जी, यो पनि एउटा के नाम हो, ब्याक्टेरियाको नाम हो। यसले पनि के गर्दो रहेछ, न्युमोनिया गर्दो रहेछ। त्यस्तै गरी अर्को नाम, अर्को के छ भनेपछि तपाईँले थाहा पाउनुपर्ने स्ट्याफाइलोकोकस औरियस, यो पनि के हो, एउटा जीवाणुको नाम हो, ब्याक्टेरियाको नाम हो, जसले चाहिँ के गर्दो रहेछ, न्युमोनिया लगाउँदो रहेछ। त्यस्तै गरी अब अरू पनि छन् ब्याक्टेरिया, जस्तै अर्को के छ भने चाहिँ माइकोप्लाज्मा, के अरे माइकोप्लाज्मा। त्यस्तै गरी अर्को के छ अरे क्लामाइडिला, क्लामाइडिला होइन, क्लाइमेडिलिया होइन। त्यस्तै अर्को के छ अरे लिस्टेरिया, लिस्टेरिया। सबको पछाडि न्युमोनी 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 थपिदिनुहोस् है त। यिनीहरूलाई चाहिँ यिनीहरूले पनि के गर्छन्, न्युमोनिया लगाउँछन् होइन। बेसिकली यसले चाहिँ यिनीहरू जुन माथिको तिनवटा छन् नि, यसलाई भनेको छ टिपिकल ब्याक्टेरिया होइन, टिपिकल ब्याक्टेरिया। अब टिपिकल ब्याक्टेरिया भनेको छ, अब यो यसलाई भनेको छ अटिपिकल ब्याक्टेरिया। अब यो टिपिकल र अटिपिकल के हो भन्नुहुन्छ भने चाहिँ टिपिकल ब्याक्टेरिया भनेको चाहिँ यस्तो ब्याक्टेरिया छ होइन जसको चाहिँ के छ अरे सेल वाल छ अरे, त्यसलाई हामी के भन्छौँ, टिपिकल ब्याक्टेरिया भन्छौँ। यस्तो ब्याक्टेरिया छ जसको सेल वालै छैन, त्यसलाई हामी के भन्छौँ, अटिपिकल ब्याक्टेरिया भन्छौँ। मोटामोटी रूपमा तपाईँले यो बुझ्नुहोस् कि न्युमोनिया लगाउने ब्याक्टेरियाले धेरै जसो यसका कारणहरू के छ, ब्याक्टेरिया छ। ब्याक्टेरिया पनि के छ होइन, यस्ता यस्ता ब्याक्टेरिया छन्। यसमा तपाईँले थाहा पाउनुहोस्, यो सबैको नाम थाहा पाउनु पर्दैन। स्ट्रेप्टोकोकस न्युमोनिया चाहिँ यो चाहिँ एकदमै कमन छ, यसले गर्दा चाहिँ धेरै जसो न्युमोनिया लागिरहेको हुन्छ। त्यस्तै गरी ब्याक्टेरिया मात्रै भयो, अर्को छ भाइरस पनि छ है त। ब्याक्टेरियाले मात्र लाग्दैन न्युमोनिया, अर्को छ भाइरल। अब भाइरसमा के के छ भनेपछि, भाइरसमा के छ भनेपछि इन्फ्लुएन्जा भाइरस, कुन भाइरसले, इन्फ्लुएन्जा भाइरस, यसले पनि लाग्न सक्छ। त्यस्तै भाइरस मात्रै छैन, अर्को छ फङ्गाई छ, के छ अरे फङ्गाई। अब यो बेसिकली यो फङ्गाई चाहिँ एकदमै रेयर छ है त, रेयर छ। कस्ता कस्ता व्यक्तिमा चाहिँ यो फङ्गीले गर्दा चाहिँ न्युमोनिया लाग्छ भनेपछि जसको चाहिँ रोग प्रतिरोधक क्षमता एकदमै कम छ। त्यो कस्तो पेसेन्ट हो? त्यो हो एचआइभी एड्स लागेको पेसेन्ट, क्यान्सर लागेको पेसेन्ट, अरू अरू जुनलाई चाहिँ होइन के भन्छ क्रोनिक डिजिजहरू हुन्छ होइन। बेसिकली चाहिँ होइन फङ्गीमा के बुझ्नु तपाईँले कसको नाम थाहा पाउनु होला भनेपछि एउटा फङ्गीको नाम छ न्युमोसिस्टोसिस जिरोभेसी भन्ने एउटा फङ्गी छ है त। यसले चाहिँ के गर्छ भनेपछि चाहिँ एड्स लागेको पेसेन्टमा चाहिँ न्युमोनिया गराउने गर्छ है त, न्युमोसिस्टोसिस जिरोभेसी। त्यस्तै गरी अरू हुन्छ क्रिप्टोकोकस, हिस्टोप्लाज्मोसिस, क्यान्डिडियासिस, यस्ताले के गर्छ भने चाहिँ न्युमोनिया लगाएको हुन्छ। एकदमै रेयर हुन्छ, जसको मैले भनिसकेँ जसको रोग प्रतिरोधक क्षमता एकदमै कम हुन्छ त्यसलाई के गर्छ भने चाहिँ फङ्गीले पनि के गर्छ भने चाहिँ न्युमोनिया लागिरहेको हुन्छ। साथीहरू, नम्बर वानमा हामीले न्युमोनिया भनेको के हो डेफिनेसन बुझ्यौँ। नम्बर टूमा यसले चाहिँ प्याथोजेनेसिस बुझ्यौँ, कसरी असर पारिरहेको हुन्छ हाम्रो फोक्सोलाई। नम्बर थ्रीमा हामीले यसको इटाइलोजी बुझ्यौँ, भनेपछि के के कारणले गर्दा चाहिँ न्युमोनिया हुँदो रहेछ, कस्ता कस्ता माइक्रोब्सले गर्दा चाहिँ न्युमोनिया हुँदो रहेछ। त्यसमा हामीले ब्याक्टेरिया बुझ्यौँ, भाइरस बुझ्यौँ, फङ्गस बुझ्यौँ है त। अब यो बुझौँ कि अब नम्बर फोरमा के बुझौँ भनेपछि अब क्याटेगोरी बुझौँ है त, क्याटेगोरिज। अब न्युमोनियालाई चाहिँ कस्तो कस्तो क्याटेगोरिजमा राखिएको छ, कस्तो कस्तो क्याटेगोरिजमा विभाजित गरिएको छ है त। नम्बर एमा बुझौँ, यसमा चाहिँ के छ भनेपछि होइन चारवटा छ होइन। हेर्नुहोस् है, न्युमोनियालाई कस्ता कस्ता क्याटेगोरीमा राखेको छ अरे। एउटा त सुरुमा छ के भन्छ भने चाहिँ कम्युनिटी एक्वायर्ड न्युमोनिया भनेको छ है त। म पी मात्र लेख्छु है त। न्युमोनियाको स्पेलिङ PNUU हुन्छ है, अगाडि पी हुन्छ है, एनबाट सुरु हुने होइन। ल ठिक छ। कस्ता कस्ता क्याटेगोरी राखेको रहेछ अरे? कम्युनिटी एक्वायर्ड न्युमोनिया भनेको यो भनेको चाहिँ के हो भनेपछि हाम्रो समाजमा हामीलाई होइन, हामी समाजमा बस्छौँ होइन, सोसाइटीमा बस्छौँ, त्यहाँ चाहिँ हामीलाई सङ्क्रमण लाग्यो, त्यहाँ न्युमोनिया लाग्यो भनेपछि हामी के भन्छौँ त्यसलाई? कम्युनिटी एक्वायर्ड न्युमोनिया भन्छौँ है त। त्यस्तै अर्को के छ भनेपछि हस्पिटल एक्वायर्ड न्युमोनिया होइन, हस्पिटल एक्वायर्ड न्युमोनिया, हस्पिटलमा एउटा रोग लगाएर गएको थियौँ, साथसाथ पनि के लगाइदिएको होइन, न्युमोनिया लगाइदिएको होइन, हस्पिटल एक्वायर्ड न्युमोनिया। हस्पिटलमा गएको थियौँ भेट्नलाई होइन, के भइदिएको, सङ्क्रमण भइदिएको। हस्पिटलमा एकदमै सङ्क्रमण, किनभने चाहिँ त्यहाँ बिरामीहरू धेरै हुन्छ होइन, हस्पिटल भनेको बिरामीहरू धेरै हुन्छ त्यो, अनि होइन सरसफाइ पनि त्यति खासै अब त्यस्तो वेल त छैन भनेपछि के हुन्छ भने चाहिँ हस्पिटलमा पनि एकदमै न्युमोनिया लाग्ने चान्स धेरै हुन्छ त्यहाँ होइन। त्यस कारण चाहिँ हस्पिटल जाँदाखेरि मास्क लगाएर जानु होला होइन, प्रोटोकलहरू फलो गरेर जानु होला, त्यो हस्पिटलमा पनि न्युमोनिया लाग्न सक्छ। त्यस्तै गरी अर्को हुन्छ भेन्टिलेटर एसोसिएटेड न्युमोनिया होइन। यो भेन्टिलेटर एसोसिएटेड न्युमोनिया भनेको के हो भनेपछि चाहिँ होइन, अब मान्छेलाई भेन्टिलेसनमा किन राख्छन्, मान्छेलाई भेन्टिलेसनमा किन राखेको छ भने चाहिँ होइन एकदमै ग्रसित छ ऊ होइन, एकदमै ग्रसित छ, त्यही भएर भेन्टिलेसनमा राखेको छ। मैले भनिसकेँ जसको इम्युनिटी कम हुन्छ त्यसलाई न्युमोनिया लाग्ने चान्स हुन्छ। यो यस्ता ब्याक्टेरिया भाइरसहरूले के गर्छन्, यो ब्याक्टेरिया भाइरस र फङ्गस हाम्रो यो इयरमा धेरै छन् होइन, जसको शरीर विक छ त्यसमा के गर्छ, आक्रमण गरिहाल्छ। अब कसैलाई भेन्टिलेटरमा राखेको छ भने चाहिँ शरीर एकदमै कमजोर छ भनेपछि के हुन्छ, न्युमोनिया लाग्छ, भेन्टिलेटर एसोसिएटेड न्युमोनिया। त्यस्तै अर्को के छ भनेपछि एस्पिरेसन न्युमोनिया भनेको छ। के छ? Aspiration pneumonia. अब यो एस्पिरेसन न्युमोनिया भनेको के हो भनेपछि एस्पिरेसन भनेको चाहिँ हामीले के भन्छौँ, कुनै कुनै खानेकुराहरू सट्किने भन्छौँ, त्यो खाना खाँदा कहिले हामी असुलिन्छौँ हो। हेर्नुहोस् है, हामीसँग दुईवटा पाइप हुन्छ, एउटा खाना नलीको पाइप हुन्छ, अर्को के को पाइप हुन्छ अरे, हाम्रो श्वास प्रश्वासको पाइप हुन्छ होइन। अब खाने क्रममा अथवा केही कारणले गर्दाखेरि होइन हामीले चाहिँ होइन हाम्रो खाना नलीमा भएको चिज खानाहरू चाहिँ होइन हाम्रो श्वास प्रश्वासको नलीमा गयो भने के हुन्छ भने चाहिँ एस्पिरेसन न्युमोनिया हुन्छ है त। अब खानाको कुनै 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 फुड पार्टिकल्सहरू हाम्रो फोक्सोमा गयो भने त्यसले के गर्छ, इन्फेक्सनहरू गराउँछ, त्यसले पनि त्यसलाई हामी के भन्छौँ, एस्पिरेसन न्युमोनिया भन्छौँ। यसरी चाहिँ न्युमोनियालाई क्याटेगोरीमा राखेको छ, यसरी विभाजित गरिएको छ। अब अर्को खालले पनि विभाजित गरिएको छ, त्यसलाई भनौँ बी भनौँ है त। अब यसमा चाहिँ के भनेको छ भनेपछि तपाईँको फोक्सोको कुन भाग चाहिँ असर परेको छ त, कुन भागमा सङ्क्रमण छ त होइन, त्यसमा चाहिँ यसलाई तिनवटामा डिभाइड गरेको छ होइन। सुरुमा के भन्छ भनेपछि चाहिँ ब्रोन्को न्युमोनिया भन्छ। के भन्छ अरे? ब्रोन्को न्युमोनिया भन्छ। अब यो ब्रोन्को न्युमोनिया भनेको के भनेपछि चाहिँ होइन तपाईँको चाहिँ के छ भने चाहिँ यो ब्रोन्कियोल्स र एल्भियोलाईहरू असर भएको छ। यसमा चाहिँ बेसिकली के हुन्छ तपाईँको होइन, तपाईँको फोक्सो सबै ठाउँ के हुन्छ चाहिँ असर परेको हुन्छ। ब्रोन्को न्युमोनियामा के हुन्छ भने चाहिँ अल लङ्स इन्भल्भ होइन, तपाईँको फोक्सो सबै इन्भल्भ भएको हुन्छ, तपाईँको फोक्सो सबैमा के भएको हुन्छ, सङ्क्रमण भएको हुन्छ, त्यसलाई हामी के भन्छौँ, ब्रोन्को न्युमोनिया भन्छौँ। त्यस्तै गरी अर्को के हुन्छ भनेपछि होइन, अर्को के हुन्छ भनेपछि अटिपिकल भन्छौँ। के छ अटिपिकल भन्नुहोस् अथवा चाहिँ इन्टरस्टिसियल न्युमोनिया भन्नु, इन्टरस्टिसियल न्युमोनिया। अब यो भनेको के भन्छ हेर्नुहोस् है, यहाँ एउटा एल्भियोलाई छ, यहाँ एउटा एल्भियोलाई छ, बिचमा त खाली छ नि त, यसलाई हामी इन्टरस्टिसियम भन्छौँ है त। यो पार्टमा असर गरेको छ भनेपछि यसलाई हामी के भन्छौँ भने अटिपिकल अथवा इन्टरस्टिसियल न्युमोनिया भन्छौँ। यसमा चाहिँ के हुँदो रहेछ अरे, इन्टरस्टिसियम चाहिँ के भएको हुन्छ, असर परेको हुन्छ। त्यस्तै गरी अर्को के छ भनेपछि लोबार न्युमोनिया। के अरे? Lobar pneumonia. यो लोबार न्युमोनियामा चाहिँ के हुन्छ भनेपछि म त्यहाँ सबै लेख्दैछु होइन। अब यो लोबार न्युमोनियामा चाहिँ के हुन्छ भनेपछि मानौँ तपाईँको यति पार्टमा त इन्फेक्सन भएको छ र यति पार्ट चाहिँ तपाईँको फोक्सोको यति पार्ट चाहिँ सङ्क्रमण भएको छ, यसलाई हामी भन्छौँ लोबार न्युमोनिया होइन। कसैको अब सङ्क्रमण यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, एउटा मात्र फोक्सोमा पनि हुनसक्छ, दुईवटा फोक्सोमा पनि हुनसक्छ, जहाँसुकै हुनसक्छ, कुनै फोक्सोको कुनै पार्ट इन्भल्भ छ भनेपछि त्यसलाई हामी के भन्छौँ? लोबार न्युमोनिया भन्छौँ। यसमा चाहिँ बेसिकली यो लोबार न्युमोनिया चाहिँ हैन बेसिकली चाहिँ कमन छ हैन। यसलाई चाहिँ हैन यही मैले जुन भनेको छु स्ट्रेप्टोकोकस न्युमोनी, यसले गर्दा चाहिँ यो लोबार न्युमोनिया भएको हुन्छ। यसमा चाहिँ बेसिकली चाहिँ यसलाई चाहिँ के त क्लासिफाई गरेको छ। लोबार न्युमोनियामा चाहिँ कस्ता कस्ता स्टेजहरू हुन्छन् त, कस्ता कस्ता स्टेजहरू देखा पर्छ त, त्यो पनि बुझिहाल्नुहोस् हैन। स्टेजेस बुझ्नुहोस् है त। स्टेजेसमा लोबार न्युमोनियाको म यसको कुरा गर्दैछु, यो किनभने चाहिँ कमन छ हैन, स्ट्रेप्टोकोकस न्युमोनियाले गर्दा भइरहेको हुन्छ। यसमा चाहिँ बेसिकली हैन चार पाँचवटा स्टेजहरू छ। सुरुमा के हुन्छ अरे? इडिमा हुन्छ अरे, इडिमा भन्नुहोस् अथवा कन्जेसन भन्नुहोस्। सुरुमा के हुन्छ भने चाहिँ स्ट्रेप्टोकोकस न्युमोनी ब्याक्टेरिया तपाईँको शरीरभित्र आयो, तपाईँको शरीरभित्र आएर के गर्छ भने सुरुमा अब यहाँ आएर सङ्क्रमण गर्न खोज्यो। अब यहाँ चाहिँ के हुन्छ भने चाहिँ फ्लुइडहरू जम्मा हुन्छ हैन, पसहरू जम्मा हुन्छ, फ्लुइडहरू जम्मा हुन्छ, पस त नभन्नु सुरुमै फ्लुइडहरू जम्मा हुन्छ, त्यसलाई के हुन्छ भने चाहिँ इडिमा भन्छौँ हैन। त्यसपछि दोस्रोमा के हुन्छ भने चाहिँ रेड हेपाटाइजेसन हुन्छ अरे। अब रेड हेपाटाइजेसन भनेको के हो भने चाहिँ सुरुमा फ्लुइडहरू जम्मा भयो, अब चाहिँ यहाँ के हुन्छ भने आरबिसीहरू आउँछ अरे, न्युट्रोफिल्सहरू आउँछ अरे, पुलिस आर्मीहरू आउँछ अरे, म जुन भनेको थिएँ त्यो आउँछ अरे हैन। त्यो के हो, यसमा चाहिँ के हुन्छ भने चाहिँ आरबिसी प्लस न्युट्रोफिल्स आउँछ है त। अर्को हुन्छ ग्रे हेपाटाइजेसन हुन्छ। अब यो ग्रे हेपाटाइजेसनमा के हुन्छ भनेपछि हैन, यसमा चाहिँ के हुन्छ भने चाहिँ न्युट्रोफिल्सको मात्रा एकदमै बढ्छ, एकदमै धेरै न्युट्रोफिल्स हुन्छ। तपाईँको शरीरमा जति न्युट्रोफिल्स भनेको जति पुलिस जति बढी भयो त्यति के हुन्छ भने चाहिँ यो दुश्मनलाई मार्न सजिलो हुन्छ, त्यस कारणले के हुन्छ राम्रो। त्यसपछि अर्को हुन्छ के हुन्छ फाइनली के हुन्छ अरे रिजोल्युसन हुन्छ अरे। अब पुलिसले के गर्छ भने चाहिँ आर्मीलाई बोलाउँछ अरे। आर्मी भनेको के हो, म्याक्रोफेजेस आउँछ, पछि के आउँछ अरे म्याक्रोफेजेस आउँछ। यसमा चाहिँ म्याक्रोफेजेसहरू एकदम बढी हुन्छ। त्यसपछि यहाँ के हुन्छ भने चाहिँ फाइब्रिनहरू आउँछ, त्यस कारणले चाहिँ के हुन्छ रिजोल्युसन हुन्छ। यसले चाहिँ म्याक्रोफेजेसले यहाँको सङ्क्रमण होइन जुन सङ्क्रमण गर्ने ब्याक्टेरिया छ त्यो सबैलाई खाइदिन्छ। त्यसपछि के हुन्छ सन्चो हुन्छ। बेसिकली यो चाहिँ 1 देखि 2 दिनमा हुन्छ, रेड हेपाटाइजेसन 2 देखि 3 दिनमा हुन्छ, ग्रे हेपाटाइजेसन 3 देखि 5 दिनमा हुन्छ होइन। त्यसपछि रिजोल्युसन चाहिँ 6 देखि 3 हप्तासम्म हुन्छ। बेसिकली यसरी चाहिँ होइन स्टेजेसहरूमा राखेको छ है त। स्टेज पनि हामीले बुझ्यौँ है त। लोबार न्युमोनिया भएपछि चाहिँ कस्ता कस्ता कुराहरू हुँदो रहेछ यो पनि बुझ्यौँ। अब साथीहरू अब यो बुझौँ कि होइन कुनै व्यक्तिलाई न्युमोनिया लाग्यो भनेपछि उसको शरीरले चाहिँ कस्ता कस्ता लक्षणहरू देखाउँछ। अब चाहिँ हामी के कुरा गर्दैछौँ रे, अब हामी कुरा गर्दैछौँ सिम्टम्सको बारेमा कुराहरू गर्दैछौँ होइन, लक्षणहरू। अब कसै व्यक्तिलाई न्युमोनिया लागेको छ भने चाहिँ उसमा चाहिँ के कस्ता कुराहरू देख्न सकिन्छ। साथीहरू मैले भनिसकेको छु न्युमोनिया भनेको के हो रे, हाम्रो फोक्सोको खराबी हो। कुनै व्यक्तिलाई फोक्सोमा खराब भइरहेको छ भनेपछि उसलाई चाहिँ के हुन्छ अरे, सुरुमा के हुन्छ अरे डिस्निया हुन्छ। के हुन्छ अरे डिस्निया। डिस्निया भनेको चाहिँ डिफिकल्टी इन ब्रिदिङ होइन, सास फेर्न गाह्रो हुन्छ। अभियसली भइहाल्छ होइन, फोक्सोमा यत्रो इन्फेक्सन भएको छ त सास फेर्न त गाह्रो भइहाल्छ नि उसलाई होइन, डिस्निया हुन्छ। त्यस कारणले अर्को के हुन्छ भनेपछि होइन, अर्को के हुन्छ भने जुन यहाँ यत्रो इन्फेक्सन यहाँ भएको छ नि, यसले गर्दा चाहिँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ भने पसहरू जम्मा भएको छ, यहाँ ब्लड भेसलहरू चाहिँ होइन खोक्दाखेरि के हुन्छ होइन, यसलाई चाहिँ के भनेको छ भने चाहिँ कफ भनेको छ होइन, काँसो लाग्छ। कफ पनि कस्तो कफ भनेको छ भने चाहिँ प्रोडक्टिभ कफ भनेको छ। प्रोडक्टिभ कफ भनेको के भन्छ काँस्दाखेरि होइन, काँस्दाखेरि के आउँछ खकार आउँछ। खकारमा पनि के देख्न सकिन्छ अझ रगत पनि देखा पर्न सक्छ है त, त्यस्तो हुन्छ है त। डिस्निया सास फेर्न गाह्रो हुन्छ होइन, प्रोडक्टिभ कफ हुन्छ होइन, काँसोमा खकार आउँछ, रगत पनि देखा पर्न सक्छ। त्यस्तै गरी अर्को हुन्छ फिभर हुन्छ, ज्वरो आउँछ होइन, चेस्ट पेन हुन्छ, छाती भारी हुन्छ, छाती दुख्छ, यस्ता यस्ता कुराहरू चाहिँ देख्न सकिन्छ होइन, लक्षणहरू चाहिँ देख्न सकिन्छ। किनभने चाहिँ फोक्सोमा सङ्क्रमण भएको छ, सास फेर्न गाह्रो हुन्छ होइन, काँसो लाग्छ, ज्वरो आउँछ, चेस्ट पेन हुन्छ, छाती दुख्छ, यस्तो यस्तो चाहिँ लक्षणहरू देखा पर्छ। त्यस्तो लक्षण तपाईँलाई भएको छ र यस्तो यस्तो लक्षण लिएर तपाईँ हस्पिटल जानुभयो भने चाहिँ डाक्टर साहबहरूले के गर्नुहुन्छ, तपाईँहरूको हिस्ट्री लिनुहुन्छ होइन, तपाईँको बारेमा धेरै कुराहरू जाँच गर्नुहुन्छ होइन। जस्तै अब यसमा चाहिँ इन्भेस्टिगेसन गर्नुमा चेस्ट एक्सरे होइन, एक्सरेहरू गरिन्छ। एक्सरेमा चाहिँ होइन बेसिकली चाहिँ होइन मैले जुन तपाईँलाई यो भिडियोमा सिकाएको थिएँ होइन, एक्सरे हेर्न होइन सजिलो एक्सरे हामीले कसरी बुझ्ने यो भिडियोमा सिकाएको थिएँ। अब न्युमोनियाको एक्सरेमा के हुन्छ भने चाहिँ तपाईँ देख्दै हुनुहुन्छ होइन, यसमा चाहिँ के हुन्छ भने चाहिँ बेसिकली चाहिँ होइन फोक्सो चाहिँ के हुन्छ भने चाहिँ होइन फोक्सोमा हावा हुन्छ, तर अब यहाँ त के भइरहेको छ, हावाको सट्टा के जम्मा भएको छ, हाम्रो पानी जम्मा भइरहेको छ होइन, फ्लुइडहरू जम्मा भइरहेको छ, पसहरू जम्मा भइरहेको छ होइन, एक्जुडेट्सहरू जम्मा भइरहेको छ। यस्तो कारणले गर्दा चाहिँ के हुन्छ भने चाहिँ यो भाग चाहिँ के देखिन्छ भनेपछि त्यहाँ त्यस्तो देखिन्छ है त। यस्तो यस्तो कुराहरू थुप्रै कुराहरू हेरिन्छ है त। अब होइन अरू एक्सरे भयो, त्यसो अरू थुप्रै कुराहरू गरेर चाहिँ डाक्टर साहबहरूले तपाईँलाई के गर्नुहुन्छ, फाइनल ट्रिटमेन्ट दिनुहुन्छ। अब यसको ट्रिटमेन्ट होइन, यसको ट्रिटमेन्ट चाहिँ के छ भनेपछि चाहिँ अनि तपाईँको सिभिरिटी अनुसार ट्रिटमेन्ट गरिन्छ। तपाईँलाई चाहिँ होइन यो न्युमोनियाको तपाईँ चाहिँ होइन कुन स्टेजमा देखाउन आउनुभएको छ र तपाईँलाई चाहिँ तपाईँको शरीरभित्र चाहिँ न्युमोनियाले चाहिँ होइन के कस्तो कुराहरू गरेको छ, तपाईँलाई के कस्तो कुराहरू देखिएको छ होइन, on the basis of severity तपाईँले चाहिँ कस्तो प्रकारको तपाईँको सिभिरिटी छ त्यो अनुसार चेक गरिन्छ होइन। अब त्यस्तै गरी अनि अर्को चाहिँ के छ भने चाहिँ तपाईँलाई अब एन्टिबायोटिकहरू दिइन्छ होइन, एन्टिभाइरल ड्रग्सहरू दिइन्छ। अब तपाईँ होइन अब यसमा चाहिँ के बुझ्नु जरुरी छ भने चाहिँ यदि तपाईँको न्युमोनिया ब्याक्टेरियाको कारणले गर्दा भयो भने चाहिँ एन्टिब्याक्टेरियल एन्टिबायोटिक्सहरू दिनुहुन्छ। त्यस्तै गरी यदि भाइरसको कारणले भएको हो भनेपछि एन्टिभाइरल ड्रग्सहरू दिनुहुन्छ। त्यस्तै गरी फङ्गीको कारणले गर्दाखेरि भएको हो भनेपछि एन्टिफङ्गल ड्रग्सहरू दिनुहुन्छ होइन। त्यस्तै गरी तपाईँलाई के भयो, के छ यहाँ होइन, कफ भइरहेको छ, काँसो भइरहेको छ, काँसो कम गर्ने दबाईहरू दिनुहुन्छ, ज्वरो कम गर्ने दबाईहरू दिनुहुन्छ, छाती दुखेको छ, छाती भारी भएको छ होइन, बेसिकली चाहिँ होइन तपाईँको दुखाइ कम गर्ने दबाईहरू दिनुहुन्छ होइन, यस्ता यस्ता कुराहरू दिनुहुन्छ। तपाईँको रोग कस्तो प्रकारको छ, तपाईँको रोगले चाहिँ भित्र के कस्ता कुराहरू गरेको छ, के कस्ता कुराहरूमा असर पुर्याइरहेको छ र तपाईँको हैन यो न्युमोनिया चाहिँ के कारणले भएको छ, ब्याक्टेरियाले गर्दा भएको छ कि भाइरसले गर्दा भएको छ कि फङ्गीले गर्दा भएको छ अथवा चाहिँ सब हैन कुनै कुनैमा के हुन्छ चाहिँ भाइरसले गर्दा फेरि न्युमोनिया भएको हुन्छ, पछि ब्याक्टेरियाले पनि के गर्छ त्यसलाई असर गर्छ है त। त्यसरी हुनसक्छ है त। त्यो तपाईँको रोगहरूलाई हेरेर, तपाईँको रोगहरू बुझेर डाक्टर साहबहरूले के गर्नुहुन्छ, यसरी औषधिहरू दिनुहुन्छ है त। साथीहरू, अब यसबाट बच्न चाहिँ हामीले के गर्नुपर्छ त? साथीहरू, के छ भनेपछि यो मेन भनेको चाहिँ के छ भनेपछि चाहिँ हाम्रो हैन यो जुन न्युमोनिया छ नि, यो चाहिँ के हुन्छ भने जसको चाहिँ इम्युनिटी एकदमै कम हुन्छ हैन, रोग प्रतिरोधक क्षमताहरू कम भएको हुन्छ। बेसिकली यो भन्नुहोस् कि जो चाहिँ अलिकति के हुन्छ भने चाहिँ लो इम्युनिटी हुन्छ। अब लो इम्युनिटी कस्तो हुन्छ भने चाहिँ भर्खर जन्मेको बच्चा र वृद्ध मान्छेहरू होइन, यिनीहरूमा चाहिँ के हुन्छ भने चाहिँ इम्युनिटी होइन, रोग प्रतिरोधक क्षमताहरू चाहिँ भर्खर जन्मेको बच्चामा चाहिँ डेभलप हुँदै हुन्छ र वृद्धमा चाहिँ के हुन्छ भने चाहिँ कम भएको हुन्छ। अब यस्ता यस्ता व्यक्तिमा चाहिँ के हुन्छ भने न्युमोनियाले चाहिँ धेरै असर पुर्याइरहेको हुन्छ। त्यही भएर बच्चामा चाहिँ होइन, बच्चामा चाहिँ अझ अझ केयरफुल हुनुपर्छ। बच्चालाई होइन, बच्चालाई है सानो नानी बाबुहरूलाई ज्वरो आयो होइन, छिटो छिटो सास फेर्न लाग्यो होइन, कोखाभित्र कोखा हान्यो भन्ने हुन्छ होइन, र त्यो भित्र चेस्ट इन्ड्रोइङ भन्ने हुन्छ होइन, त्यस्तो खाल्टो जस्तो यस्तो देखो भनेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भने चाहिँ बाबु नानीहरूलाई ज्वरो आयो, काँसो आयो होइन, लामो समयदेखि ज्वरो आछ, काँसो आछ, छिटो छिटो सास फेरिरहेको छन् होइन, यस्तो थुप्रै कुराहरू देखेको छ भनेपछि तपाईँले चाँडोभन्दा चाँडो हस्पिटल लग्नुपर्छ नानी बाबुहरूलाई है त। त्यसै गरी वृद्धहरूलाई पनि होइन यस्तो यस्तो समस्याहरू आउन सक्छ होइन, यस्तो यस्तो लक्षणहरू आउन सक्छ, मैले भनिसकेको छु है त। यो चाहिँ हामीले न्युमोनियामा बुझ्न एकदमै जरुरी छ। अनि अर्को कुरा के छ भने चाहिँ न्युमोनिया हामीले चाहिँ सुन्दाखेरि सजिलो लागे पनि यसको पछाडिको विज्ञान र यसले चाहिँ यो चाहिँ अलिकति ऊ छ है, यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू धेरै छन् र यसलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ हेलचेक्राइ गर्नुहुन्न। कसैलाई यस्तो यस्तो लक्षण देखाएको छ, मैले बालबालिकाहरूमा पनि भनिदिइसकेँ, त्यस्तो कुरा भएको छ भने चाहिँ चाँडोभन्दा चाँडो स्वास्थ्य चौकी गएर चाहिँ डाक्टर साहबहरूलाई देखाउनुपर्छ र उहाँहरूले चाहिँ होइन हामीलाई चाहिँ उपचार गर्नुहुन्छ। हामी केमा थियौँ रे, हामी चाहिँ प्रिभेन्सनमा थियौँ होइन। यसलाई हुन नदिन हामीले के के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भनेपछि एउटा त के छ भने चाहिँ भिडभाडमा हामी कम जानु पऱ्यो होइन, भिडभाडमा धेरै भिडभाडमा नजाने, भिडभाडमा जानु पऱ्यो भने के लगाउने, मास्क लगाएर जाने। अनि अर्को कुरा के छ भनेपछि हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ खानामा चाहिँ के गर्नुपर्छ चाहिँ होइन न्युट्रिसियस डाइटहरू खानुपर्छ होइन, पोषणयुक्त खानेकुराहरू खानुपर्छ। राम्रो खानेकुराहरू खायौँ भने के हुन्छ, हाम्रो शरीर राम्रो हुन्छ। अनि सधैँ होइन सधैँ के गर्नुपर्छ हामी एक्सर्साइज गर्नुपर्छ होइन। हाम्रो शरीरलाई के गर्नुपर्छ भने चाहिँ हाम्रो शरीरलाई हेल्दी राख्नुपर्छ, बुझ्नुभयो। मोटामोटी रूपमा के हुन्छ, हाम्रो शरीरलाई हेल्दी राख्नुपर्छ। यदि तपाईँको शरीर कमजोर छ भनेपछि जसले पनि के गर्छ, आक्रमण गर्छ है त। साथीहरू, आज हामीले यस भिडियोमा न्युमोनियाको बारेमा धेरै चर्चाहरू गऱ्यौँ। साथीहरू, मैले धेरै कुराहरू बताउन कोसिस गरेँ र न्युमोनियामा बुझ्नुपर्ने कुराहरू धेरै छन्। आज त मैले मोटामोटी रूपमा न्युमोनिया भनेको के हो, कसरी हाम्रो फोक्सोलाई असर पारिरहेको हुन्छ, के के कस्तो कुराहरू देखिन्छ, केले गर्दा न्युमोनिया हुन्छ र यसको उपचार विधिहरू के छन्, लक्षणहरू के छन्, मोटामोटी रूपमा भनेको छु है त। तपाईँलाई यस्तो कुनै पनि यस्तो लक्षणहरू छ भनेपछि तपाईँ चाँडोभन्दा चाँडो हस्पिटल गएर चाहिँ देखाउनु होला है त। त्यो पछि यो चाहिँ यो बिग्रियो भनेपछि गाह्रो हुन्छ है त। त्यस कारणले चाहिँ होइन यस्तो यस्तो लक्षण भएको छ होइन, छाती भारी भएको छ है त। फेरि एकचोटि लक्षणहरूलाई फेरि एकचोटि रिभाइज गरौँ होइन, बुझ्न आवश्यक छ। छाती भारी भएको छ, छाती भारी भएको छ, काँसो लगाइरहेको छ, ज्वरो लगाइरहेको छ होइन, अनि सास फेर्न गाह्रो भइरहेको छ अथवा छिटो छिटो सास फेर्ने भइरहेको छ, बच्चा बच्चीमा छिटो छिटो सास फेर्ने भइरहेको छ होइन, उनीहरूले छिटो छिटो सास फेरिरहेको छन्, कोखा हानिरहेको छ, त्यसो ज्वरो आएको छ होइन, यस्ता यस्ता लक्षणहरू छ भनेपछि हामी चाँडोभन्दा चाँडो ढिलो नगरेर हस्पिटल गएर डाक्टर साहबहरूलाई देखाउनु पर्छ है त। यो गर्नु आवश्यक छ। हुन्छ साथीहरू, आजको भिडियोमा हामीले मोटामोटी रूपमा न्युमोनियाको बारेमा बुझ्यौँ। मैले हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर नै यो भिडियो बनाएको हुँ। साथीहरू, यो भिडियो होइन सेयर गर्नु एकदमै आवश्यक छ, किनभने चाहिँ हाम्रो छरछिमेकमा थाहा पाइरहेको हुँदैनौँ हामीले, या न्युमोनिया न्युमोनिया भएर हामीले चाहिँ होइन वास्ता गरिरहेको हुँदैनौँ। साथीहरू, बुझ्न एकदमै आवश्यक छ है त। हुन्छ साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु साथीहरू, किनभने आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै कुराहरू लिएर हजुरमाझ उपस्थित हुनेछौँ। साथीहरू, आजलाई यति भन्दै म दिपेश सुवेदीलाई बिदा दिनुहोस्। हस्त, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्त, धन्यवाद।